शिरोमणिज्यू, निर्णायक मण्डली तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो आन्तरिक हृदयबाट न्यानो अभिवादन टक्र्याउँदछु। आज म एकदमै महत्त्वपूर्ण विषयमा आफ्नो तर्क प्रस्तुत गर्न गइरहेको छु र तर्कको विषय छ मातृभाषामा शिक्षा। र यसको म घोर विरोध र खण्डन गर्दै भन्न चाहन्छु, मातृभाषामा शिक्षा आवश्यक छैन महोदय, छैन। र मेरो तर्क प्रस्तुत गर्नुभन्दा अगाडि म मेरो विपक्षी दलका मित्रहरूले भन्नुभएको बातको म खण्डन गर्न चाहन्छु। विपक्षी मित्रहरूबाट आउनुभएका हाम्रो पहिलो वक्ताले भन्नुभयो, शिक्षा सबैको आधारको महत्त्व हो। शिक्षा आधारको महत्त्व हो भने अन्तर्राष्ट्रिय हाम्रो भाषाले नै हामीलाई अगाडि बढाउन सिकाउँछ। मुलुकको प्रगति मातृभाषामाबाट सुरु हुन्छ, तर त्यो मुलुकको प्रगति मातृभाषाबाट सुरु हुन्छ भने हाम्रो पहाडमा हेरौँ, उहाँहरूले यस्तो पनि भन्नुभएको थियो, आमाको भाषा मातृभाषा हो भनेर। त्यसो भए त यहाँ हामीले हेऱ्यो भने हाम्रो आमा राई हुनसक्छ, कसैको आमा लेप्चा, भोटे, नेपाली, हाम्रो धेरै भाषा, धेरै भाषा लिम्बू पनि हुनसक्छ। सबैको मातृभाषामा शिक्षा सम्भव छ? छैन। पहाडमा हेर्नुहोस्, दार्जिलिङमा हेर्नुहोस्, भारतमा हेर्नुहोस्, झन् कति छ भाषाहरू, सबैमा शिक्षा सम्भव छैन। मेरा विपक्षका मित्र हो, सबैमा शिक्षा सम्भव छैन। र उहाँहरूले भन्नुभयो भाषा र संस्कृति, भाषा र संस्कृति त घर, समाज, समुदायबाट सिक्ने हो। स्कुल र विद्यालयमा त गुणस्तरीय शिक्षा आवश्यक हुन्छ र अन्तर्राष्ट्रिय गुणस्तरीय शिक्षाको लागि अन्तर्राष्ट्रिय भाषा आवश्यकता हुन्छ। र म मेरो तर्कप्रति गइरहेको छु। सबैभन्दा पहिलो हामी सबैलाई थाहा भएको कुरा हो, हामी 21औं शताब्दीमा छौँ, जहाँ सीमाहरू खुल्ला छन् र विश्व बहुभाषिक छ। र हामी पहाडका मान्छे, भाषा हाम्रो पहिचान हो, यो म पनि मान्छु, भाषा हाम्रो पहिचान हो, तर शिक्षा हाम्रो भविष्य। त्यसैले हाम्रोमा उखान छ, जमानासँग नचले लडखडिँदै पडिन्छ। ठ्याक्कै यही उखानले आजको शिक्षा प्रणालीलाई पनि सम्बोधन गर्छ महोदय, आजको शिक्षा प्रणालीलाई पनि सम्बोधन गर्छ। आज विश्व तीव्र गतिमा अगाडि बढ्दैछ, विश्व तीव्र गतिमा अगाडि बढ्दैछ, तर तपाईँ हामी मातृभाषामा मात्र शिक्षामा अडिएर बस्ने हो भने प्रतिस्पर्धामा पछाडि पर्छौँ, प्रतिस्पर्धामा। आज विज्ञान, प्रविधि, व्यापार सबै क्षेत्रमा सबैभन्दा धेरै प्रयोग हुने भाषा अङ्ग्रेजी हो महोदय, अङ्ग्रेजी। यदि विद्यार्थीले मातृभाषामा मात्र शिक्षा पाए भने अन्तर्राष्ट्रिय ज्ञान, स्रोत र अवसरबाट टाढा हुन्छन्। र संस्कृतको श्लोकमै भनेको छ, विद्यानाम नरसय रूपम अधिकम, अर्थात् शिक्षा नै सबैभन्दा ठुलो रूप हो। भाषाले बन्छ, विद्वान बन्छ। हाम्रो पुर्खाले आन्दोलन गर्यो, हाम्रो पुर्खाले आन्दोलन गर्यो भाषा बचाउन, माटो बचाउन, तर शिक्षा जोगाउन। र मेरा विपक्षका साथी हो, हामीले संसार जोगाउनु पर्नेछ। भाषा हाम्रो मन हो र भाषा हाम्रो मन हो, तर शिक्षा दिशा हो। मनले जरा दिन्छ तर शिक्षाले उडान दिन्छ महोदय, उडान दिन्छ। एउटा भाषा सिकेर तपाईँ हामी पहाडमा बस्न सक्छौँ, तर धेरै भाषा सिकेर हामी संसारमा हिँड्न सक्छौँ, संसारमा हिँड्न सक्छौँ। र मेरा विपक्षका साथी हो, भविष्य पहाडको चोक जस्तो सानो छैन, भविष्य पहाडको चोक जस्तो सानो छैन, भविष्य त हिमाल जस्तै ठुलो छ, हिमाल झैँ ठुलो छ। र भाषा, मातृभाषा मनमा बस्छ, तर संसार त धेरै भाषा बोल्दछ, संसार त धेरै भाषा बोल्दछ। अन्तमा म यति नै भन्न चाहन्छु, देश टुक्रिन्छ भाषामा, मजबुत हुन्छ ज्ञानमा, देश टुक्रिन्छ भाषामा, मजबुत हुन्छ ज्ञानमा। यही सत्य हो, यही बाटो हो र यही भविष्य हो। धन्यवाद।